जनतालाई शिक्षित र राष्ट्रलाई समृद्ध बनाउने उद्देश्यले नेपालमा पुस्तकालय दिवस मनाउन थालिएको हो। पुस्तकालय दिवसलाई ज्ञानको ज्योति छर्ने दिनको रूपमा लिइन्छ। नेपालमा पुस्तकालयको स्तर उन्नति सोचे अनुरूपमा भने हुन नसकेको सरोकारवालाहरूको भनाइ छ। सरकारले एक विद्यालय एक पुस्तकालयको नीति लिएको भए पनि त्यो अवधारणा सबै विद्यालयले लागू गर्न सकेका छैनन्। जनताको विश्वविद्यालयको रूपमा मानिएका पुस्तकालयहरूको पुनर्निर्माणको काम सरकारी प्राथमिकतामा पर्न सकेको देखिँदैन। देशकै धरोहरको रूपमा रहेको राष्ट्रिय पुस्तकालयले 4 वर्षमा जग्गा प्राप्ति त गर्यो, तर कानुनी र प्रशासनिक जटिलताका कारण अन्यलता कायमै छ।
नेपाल सरकारले हरेक स्थानीय तहमा सुविधा सम्पन्न सामुदायिक तथा सार्वजनिक पुस्तकालय स्थापना गर्दै लैजाने नीति लिएको छ। नेपालमा पुस्तकालय नीति लागू गर्नका लागि राष्ट्रिय पुस्तक नीति तर्जुमा गर्न गठित कार्यदलले पेश गरेको प्रतिवेदन, पुस्तकालय गुरु योजना तथा पुस्तकालय स्वचालीकरणका लागि तयार गरेको प्रतिवेदन कार्यान्वयन गर्न नेपाल सरकार प्रतिबद्ध रहेको छ।
मुलुक सङ्घीयतामा गएपछि स्थानीय तहले चासो नदिँदा र सरकारकै मुख ताक्नुपर्ने परिपाटीले पुस्तकालय विस्तार हुन सकेको छैन। पुस्तकालयहरू बाल मैत्री, ज्येष्ठ नागरिक मैत्री, प्रविधि मैत्री, अपाङ्गता मैत्री र जोखिम प्रतिरोधी हुन नसक्दा पाठकको आकर्षण घट्दो छ। अर्कोतर्फ ठूलो संख्यामा युवा जमात विदेशीका कारण पनि पुस्तकालयमा पाठकहरूको संख्यामा कमी आएको छ।
हरेक पुस्तकालय मोडर्न आइसिटी युक्त हुनुपर्छ। बच्चाहरू देशका कर्णधार हुन्, बच्चाहरूको छुट्टै शाखा चाहिन्छ, युवाहरूको छुट्टै शाखा चाहिन्छ। हरेक पोलिसीमा अपाङ्गहरूलाई त्यति प्रायोरिटी दिएको पाइँदैन, उनीहरूलाई छुट्टै शाखा चाहिन्छ। र अहिले देशका सबै युवाहरू विदेश पलायन भइरहेको भएर बुढाबुढीको घर भइरहेछ नेपाल, त्यसकारण ज्येष्ठ नागरिकको लागि छुट्टै चाहिन्छ।
हरेक वर्ष पुस्तकालय दिवसलाई नारामा सीमित नगरी पाठक, विद्यार्थी, शिक्षक, लेखक लगायत आम नागरिकहरूले आदरपूर्वक सम्झने दिनका रूपमा स्थापित गराउनु पर्ने आवश्यकता देखिन्छ। क्यामेरामा जेपी श्रेष्ठका साथ नम्रता बानिया, काठमाडौँ।